नमस्कार, म रुपेश श्रेष्ठ। कान्तिपुर टेलिभिजनको यो विशेष प्रस्तुतिमा स्वागत छ। गणतन्त्र चीनका राष्ट्रपति सी चिनफिङ दुई दिने भ्रमणका लागि नेपालमा छन्। चीनका राष्ट्रपतिको तहमा 23 वर्षपछि यो भ्रमण भइराखेको छ। नेपाल र चीन बीचको सम्बन्धमा यो भ्रमणले कस्तो अर्थ राख्छ? निकै नै महत्त्व दिइएको यो भ्रमणले के कस्ता उपलब्धिहरू दिनेछन् होला? यिनै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। यो विशेष प्रस्तुतिमा आज हामी तीनजना विशेषज्ञसँग कुराकानी गर्नेछौँ। पहिलो चरणमा हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिला विश्लेषक मनिष थापा। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब आज चिङफिङ नेपालमा हुनुहुन्छ।
हजुर,
2.5 वर्ष अगाडि बेजिङमा पुगेर नेपालले बीआरआई अवधारणामा हस्ताक्षर गर्यो। अहिले सीको यो भ्रमण नेपालमा भइरहँदा नेपाल आउनु, सी नेपाल आउनु भनेको त्यो सिग्नेचर जे गर्यो नेपालले त्यसलाई लेजिटिमाइज गर्यो यो भ्रमणले।
अवश्य पनि, अवश्य पनि। लेजिटिमाइज मात्र होइन, यसले चाहिँ नि नेपाल चाहिँ नि बीआरआईको चाहिँ नि एउटा मुख्य कोड हो भन्ने पनि यसले चाहिँ इस्टाब्लिस गर्न खोजेको देखिन्छ।
हाउ?
किनभने अब तपाईँलाई थाहा छ बीआरआईमा नेपाल लगायत अरू 150 मुलुकहरू यसमा संलग्न छन् र नेपालको चाहिँ नि यसमा मुख्य भूमिका र जुन किसिमको चाहिँ हामीले महत्त्व पाएका छौँ नि, त्यो सायदै अरू मुलुकहरूले पाएका छन् होइन। हो, चाइना चाहिँ नि अफ्रिकाको धेरै मुलुकहरूमा धेरै नै इन्भल्भ छ, ल्याटिन अमेरिकाको पनि धेरै देशहरूमा चाहिँ इन्भल्भ छ। तर जुन किसिमले चाहिँ नि राष्ट्रपतिले नै यहाँ आउनु र भनौँ न उहाँहरूले गर्नुभएको जुन कमिटमेन्ट छ, त्यो कमिटमेन्टलाई चाहिँ नि एउटा चाहिँ नि कागजी रूपमा मात्र होइन, अब यसलाई चाहिँ इम्प्लिमेन्टेसनको तहमा पनि लाने जुन चाहिँ नि प्रक्रिया अब हामी देख्दैछौँ, त्यसले चाहिँ नि के सन्देश दिन्छ भने नेपाल चाहिँ नि यसको चाहिँ नि एउटा महत्त्वपूर्ण कोण हो भन्ने चाहिँ नि अवश्य पनि देखिन्छ।
त्यसको अर्थ के, नेपालले चीनले जुन खालको अवधारणा राखेको छ, जुन खालको प्लान गरिराखेको छ, योजना बनाइराखेको छ, त्यो योजनामा सँगसँगै उभिएर काम गर्नको लागि योग्य छौँ भनेर हामीले प्रमाणित गरिसकेको अवस्था हो र?
प्रमाणित भन्दा पनि विशेष त नेपाल चाहिँ नि चिनको लागि एकदम महत्त्वपूर्ण मुलुक हो। किन पनि महत्त्वपूर्ण हो भने हामी चाहिँ नि चिनको तिब्बतलाई चाहिँ नि हामी त्यो बोर्डरमा हामी चाहिँ छौँ र सेक्युरिटीको आस्पेक्टमा चाहिँ नि नेपाल जहिले पनि चिनको लागि चाहिँ नि एउटा महत्त्वपूर्ण मुलुक हो। यो अहिले मात्र होइन, धेरै अगाडिदेखि नै चिनले चाहिँ नि नेपाललाई गर्ने सम्बन्धहरू र जति पनि हामीले पहिलादेखिको जुन किसिमको चाहिँ नि हाम्रो एक किसिमको मित्रता थियो, त्यो जहिले पनि चिनको तर्फबाट जहिले पनि हामीप्रति जहिले पनि ऊ सदा सहायता नै देखाएको छ। चाहे चाहिँ नि त्यो सगरमाथाको केसमा होस्, बीपी कोइराला चाहिँ नि चाइनामा गएर माओसँग जुन सम्झौता गर्नुभयो र 1955 पछि जब चाहिँ नि नेपाल र चिनको सम्झौता भयो, त्यसदेखि नै चाहिँ नि चिन जहिले पनि एउटा साइलेन्ट स्पेक्टेटरको रूपमा चाहिँ नि जहिले पनि थियो र जहिले पनि एउटा सदा सहायता चाहिँ नि जहिले पनि उसको नेपालप्रति चाहिँ नि जहिले पनि रहिरहेको हो। र त्यो क्रम चाहिँ नि अलिकति यो 2008 पछि चाहिँ अलिकति हामी बढेको देख्छौँ, किनभने त्योभन्दा अगाडि तपाईँले नेपाल र चिनको भनौँ न एक किसिमको यो रिलेसन हेर्नुहुन्छ भने चिन चाहिँ नि एउटा साइलेन्ट स्पेक्टेटरको रूपमा थियो र यो त्यसको चाहिँ नि धेरै भनौँ न एउटा ब्याकग्राउन्ड स्टोरी पनि छ। अब जस्तै चाहिँ नि चिन र इन्डियाको जुन चाहिँ नि लडाइँ भयो 1962मा, त्यस यतातिर चाहिँ नि साउथ एसियामा चाहिँ एक किसिमको डिस्टेबलाइजेसनको चाहिँ नि प्रोसेस सुरु भयो। किनभने इन्डिया र चाइना जब लडे, दुईवटा ठुलो मुलुक लड्ने बित्तिकै अभियसली त्यसको रिपल इफेक्ट चाहिँ नि साउथ एसियन मुलुकहरूमा आयो। तर त्यो चाहिँ नि पछि 1988मा जब चाहिँ नि राजीव गान्धी चाइना जानुभयो र देङ सियाओपिङसँग चाहिँ नि एउटा ट्यासिट अग्रिमेन्ट भयो र जुन अग्रिमेन्टमा चाहिँ नि इन्डियाले चाहिँ नि यो साउथ एसिया रिजनलाई चाहिँ नि एक किसिमले चाहिँ नि उसले सम्हाल्ने र त्यसको अगेन्स्टमा चाहिँ नि इन्डियाले चाहिँ नि र भनौँ न यो चाहिँ नि वेस्टर्न इन्फ्लुएन्स जुन चाहिँ नि यो साउथ एसियन मुलुकहरूमा स्पेसली चाहिँ नि नेपाल र भुटान अनि केही मात्रामा बङ्गलादेश, श्रीलङ्का र मालदिप्समा चाहिँ नि इन्डियाले चेक गर्ने भन्ने कुरा थियो। त्यो चाहिँ एकदम ट्यासिट अग्रिमेन्ट थियो र त्यसको बदलामा चाहिँ नि इन्डियाले चाहिँ नि तिब्बतको इस्युलाई चाहिँ नि त्यति धेरै नौचाल्ने र जति पनि तिब्बत अगेन्स्टमा हुने या चाहिँ नि यो प्रो टिबेटन मुभमेन्ट्सहरू त्यसको लागि चाहिँ नि इन्डियाले चाहिँ नि भनौँ न एक किसिमले चाहिँ नि सम्हाल्ने भन्ने कुरा थियो। भनेपछि एउटा वेस्टर्न इन्फिल्ट्रेसन चाहिँ नि यताबाट चाहिँ नआओस् भन्ने त्यो चाहिँ नि चेक गर्ने भन्ने कुरा थियो। यो चाहिँ नि 2008सम्म चाहिँ नि त्यो एग्रिमेन्ट चाहिँ नि एउटा एक तहमा चाहिँ नि त्यो रहिरह्यो र त्यही भएको कारणले यहाँ ठुल्ठुलो परिवर्तन हुँदाखेरि पनि चाइना चाहिँ नि खासै एक्टिभली चाहिँ नि ऊ बोलेको थिएन होइन, त्यो देखिन्छ। तर 2008मा चाहिँ नि तिनवटा चाहिँ नि मेजर डेभलपमेन्ट भयो, स्पेसली चाहिँ नि साउथ एसियन पोलिटिक्समा र एउटा चाहिँ इन्टरनेसनल पोलिटिक्समा। पहिलो डेभलपमेन्ट चाहिँ नि 2008मा चाहिँ नि बेजिङले ओलम्पिक होस्ट गर्दै थियो र त्यति बेला चाहिँ नि जुन किसिमको चाहिँ नि प्रो टिबेटन र एन्टी चाइनिज जुन प्रोटेस्टहरू संसारभरि नै फैलियो र स्पेसली चाहिँ नि नेपालमा त्यो एकदम हाइलाइट भयो होइन। हामीले त्यति बेलाको फुटेजहरू पनि देख्न सक्छौँ, हजारौँ चाहिँ नि तिब्बतनहरू चाहिँ नि युएन अफिस र चाइनिज एम्बेसी अगाडि चाहिँ नि उनीहरू चाहिँ नि त्यो प्रोटेस्टमा लागे। त्यो एउटा चाहिँ नि चिनको लागि चाहिँ नि एउटा चाहिँ नि त्यो सबभन्दा ठुलो झकझकाउने स्थिति भयो। दोस्रो चाहिँ नि त्यही बेलामा चाहिँ नि तपाईँको इन्डिया र चाइनाले चाहिँ नि न्युक्लियर डिल, त्यो त हुन त 2005देखि नै त्यो सुरु भयो र 2005मा जब चाहिँ नि इन्डिया र युएसले चाहिँ नि त्यो न्युक्लियर डिलमा साइन गरे, त्यसपछि चाहिँ नि चाइनाले एउटा के ठान्यो भने अब चाहिँ नो मोर इन्डिया चाहिँ नि हाम्रो एउटा चाहिँ स्ट्राटेजिक पार्टनर हुनसक्छ साउथ एसियामा र मैले पनि केही कदम लिनुपर्छ भन्ने चाहिँ नि उसको एउटा थम्याइ ल्यायो।
चिनले ठान्यो।
र तेस्रो चाहिँ नि यो ओलम्पिक्स को सँगसँगै यो के अरे विश्वमा चाहिँ नि एउटा ठुलो चाहिँ नि इकोनोमिक क्राइसिस आयो, जसले गर्दा चाहिँ नि चिनलाई एउटा खालको अपर्च्युनिटी भयो कि जुन युनिपोलर वर्ल्डबाट चाहिँ नि अब हामी चाहिँ नि मल्टिपोलर वर्ल्ड या चाहिँ नि भनौँ न अब अहिले आएर त हामी बाइपोलर वर्ल्डको कुरा कन्सेप्सन हुन्छ, त्यो बेलामा चाहिँ नि अब चाहिँ नि अब चाहिँ नि चिन चाहिँ नि संसारको एउटा चाहिँ नि पावर हुनसक्छ र हामीसँग त्यो क्षमता छ भन्ने कुराको नि रियलाइजेसन भयो र त्यो कारणले गर्दाखेरि अब चाहिँ नि हामी अलिकति एक्टिभली इन्भल्भ हुनुपर्छ भन्ने चाहिँ नि उहाँहरूको उस आयो।
यो प्रसङ्गमा तेस्रो मुलुकसँग तिन चारवटा मुलुकहरू बिचमा कस्तो सम्बन्ध छ र त्यो सम्बन्धले नेपालमा कस्तो प्रभाव पारिराखेको छ वा नेपाल कहाँनिर त्यहाँ भूमिका रहन्छ नेपालको भन्ने बारेमा हामी कुरा गर्छौँ नै।
हजुर,
तर त्योभन्दा पहिला नि अघि तपाईँले भन्नुभयो सुरक्षाका दृष्टिकोणले नेपाललाई चिनले साइलेन्टली हेरि नै राखेको छ र सधैँ नै हेरिराख्छ। त्यो हिसाबले एउटा स्ट्राटेजिक सेन्टरको रूपमा नेपाल सधैँ नै छ चिनका लागि भन्ने कुरा गरिरहँदाखेरि, तर यो भ्रमण भइराख्दाखेरि के साँच्चै नै नेपाल र चिन सँगसँगै अगाडि जान सक्छ भन्ने कुरामा फेरि पनि एउटा प्रश्न।
हो,
नेपालको ट्र्याक रेकर्ड त्यति राम्रो छैन। पछिल्लो समय आएर बल्ल केही हदसम्म राजनीतिक स्थिरता देखिएको छ, सरकार स्थिर होला भन्ने अपेक्षा सबैले गरिराखेका छन् र त्यो प्रतिबद्धता पनि छ राजनैतिक दलहरूको। तर त्यसो भनिरहँदाखेरि पनि चीनसँग बारम्बार सयौँ सम्झौताहरू भएका छन्, सहमतिहरू भएका छन्। ती सम्झौताहरूको कार्यान्वयनको स्थिति हेर्ने हो भने त्यति राम्रो रेकर्ड हामी देख्दैनौँ। चीनकै लगानी नेपालमा कसरी काम गरिराखेको छ, चीनको लगानीमा जुन कामहरू नेपालमा भइराखेको छ तिनको प्रगति हेर्दाखेरि, तिनको गति हेर्दाखेरि र सक्सेस रेटकै कुरा हेर्दाखेरि पनि त्यति सन्तोषजनक नभएको अवस्थामा बिआरआईमा सिग्नेचरी भयो र तपाईँले भनेअनुसार यो भ्रमणले सिग्नेचरीका रूपमा
लेजिटिमेसी।
लेजिटिमाइज गर्ने काम यो भ्रमणले गर्यो। त्यति भनिरहँदाखेरि पनि अझै पनि सँगसँगै जान सक्ने स्थिति छ, हामी विश्वास गर्न सक्छौँ।
मेरो विचारमा चिनको तर्फबाट त्यो पक्कै पनि छ नै भनेर हुनसक्छ, किनभने दुई तिनवटा कारण। एउटा त नेपालले चाहिँ नि राजनीतिक सङ्क्रमणको लामो एउटा पिरियड पास गर्यो। अभियसली पनि एउटा पोलिटिकल ट्रान्जिसनमा भनौँ न पोलिसीको चाहिँ नि एउटा जहिले पनि भनौँ न एउटा पोलिसीको एउटा गति कहिले पनि एउटा स्थिर रूपमा चाहिँ नि जान सक्दैन, जहिले पनि त्यहाँ कुनै न कुनै डिस्टेबलाइजेसन हुनसक्छ होइन, र हुन्छ पनि। त्यो कारणले गर्दा जुन चाहिँ नि राजनीतिक सङ्क्रमण लम्बियो र अब भनौँ न दुई तिहाईको सरकार छ होइन, नेपालले चाहिँ अहिले भर्खरै दुई तिहाईको सरकार छ, एउटा त्यो मानेमा पनि अब नेपाल चाहिँ नि त्यसको लागि रेडी भएको हो भन्ने उहाँहरूको ठम्माइ हुनसक्छ। र दोस्रो चाहिँ नि अझ सबभन्दा चाहिँ नि अझै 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 इम्पोर्टेन्ट पक्ष चाहिँ नि के पनि हुनसक्छ भन्ने र त्यो कुरा चाहिँ नि चिनले पनि के आकलन गरेको हुन्छ भने नेपालमा पनि कम्युनिस्टहरूको सरकार छ र यही भ्रमणभन्दा अगाडि पनि जुन किसिमको चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बिचमा जुन किसिमको एक किसिमको चाहिँ नि एउटा सम्झौता भयो र यहाँका चाहिँ नि नेताहरूलाई चाहिँ नि सिपथको बारेमा पनि जुन किसिमको एउटा क्लास गर्यो, त्यो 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 ओरिएन्टेसनले पनि एउटा चाहिँ अपर्च्युनिटी चाहिँ नि चिनले चाहिँ नि हाम्रो चाहिँ नि स्टेबल पार्टनर चाहिँ नि यो पार्टी हुनसक्छ भन्ने एक किसिमको आकलन पनि हुनसक्छ।
ओरिएन्टेसन भयो।
हुन त्यो भनेर मैले अब अपोजिसन पार्टीलाई चाहिँ नि कम्प्लिटली डिमान्ड गर्ने भन्ने खोजेको होइन कि जहिले पनि चिनले चाहिँ नि एउटा लेजिटिमेट पार्टीसँग चाहिँ नि काम गर्न खोज्छ। जस्तो राजतन्त्र भएको बेलामा चाहिँ नि राजाहरूसँग चाहिँ नि चिनले त्यस्तै खालको चाहिँ नि एउटा राम्रो र एकदम निकट सम्बन्धमा चाहिँ नि काम गरेको अवस्था थियो होइन। र त्यही चाहिँ नि अहिले यो जुन चाहिँ नि 12-15 वर्षको जुन चाहिँ नि डिस्टेबलाइजेसन छ, त्यति बेला चाहिँ नि साँच्ची नै यो एउटा चिनको चाहिँ नि एउटा साथीको रूपमा काम गर्ने एक्टरको रूपमा चाहिँ खासै होइन देखिएको थिएन, किनभने कम्युनिस्ट पार्टीहरू पनि छिन्नभिन्नको अवस्थामा थियो। र अब अहिले त कस्तो स्थिति आयो भने जब चाहिँ नि कम्युनिस्ट पार्टीहरू चाहिँ एक ठाउँ भएर चाहिँ नि एउटा चाहिँ नि सरकार नै दुई तिहाईको सरकार नै गठन गर्यो र भनौँ न अलमोस्ट चाहिँ नि यो पावरको चाहिँ नि कन्सोलिडेसन भएको छ, यसको चाहिँ नि एउटा अपर्च्युनिटी हुनसक्छ भन्ने उहाँहरूको चाहिँ नि ठम्माइ हुनसक्छ।
सँगसँगै अन्य राजनैतिक दलहरू जो प्रतिपक्षमा छन् उनीहरू पनि सहमतिमा आए बिआरआईमा जानको लागि भन्ने खालको बुझाइ चिनको हुनसक्छ।
Definitely, definitely, definitely. र एउटा त्यो पनि एउटा पक्ष हो र दोस्रो अर्को पक्ष पनि यहाँको चाहिँ नि एउटा पब्लिक सेन्टिमेन्ट हेर्नुहुन्छ भने स्पेसली चाहिँ नि 2015को भारतको चाहिँ नि जुन किसिमको ब्लकेड थियो र त्यो ब्लकेड पछिको जुन किसिमको चाहिँ नि एउटा पब्लिक सेन्टिमेन्ट र एउटा पब्लिक ओपिनियन छ, त्यो चाहिँ नि चिनप्रति अलिकति सफ्ट र अलिकति चाहिँ नि फ्रेन्डली चाहिँ नि हामीले पाउँछौँ होइन। त्यो कारणले गर्दाखेरि पनि एउटा पोलिटिकल माहौल पनि बनिरहेको र त्यस सँगसँगै एउटा चाहिँ नि जनमानसमा पनि चिन चाहिँ नि एकदम भनौँ न पपुलर भइरहेको चाहिँ नि मेरो विचारमा आभास पक्कै पनि चिनले देखेको छ र त्यही कारणले गर्दा चाहिँ नि चिन नेपालसँग एउटा राम्रो र बलियो सम्बन्ध स्थापित गरी बिआरआई तथा अन्य चाहिँ नि भनौँ न परियोजनाहरूमा चाहिँ नि सँगसँगै चाहिँ नि अगाडि बढ्न चाहन्छ भन्ने सन्देश दिन खोजेको हो।
अर्कोतिरबाट हेर्ने हो भने जब नेपालले बिआरआईमा हस्ताक्षर गर्यो त्यसपछि काठमाडौँमा एक खालको मुभमेन्ट अलिकति बढी भयो, डिबेटहरू, चर्चाहरू इन्डो पेसिफिक स्ट्राटेजीका विषयमा र पश्चिमा मुलुकहरूले नेपाललाई केही हदसम्म झकझकाए पनि त्यो झकझकाउने काम आजपर्यन्त चलिराखेको छ जति बेला सीको भ्रमण नेपालमा भइराखेको छ। त्यसकारण पनि यो भ्रमण भएको हो भनेर अर्थ्याउन सकिन्छ। चीन केही हदसम्म नेपालको विषयलाई लिएर नेपालमा जुन खालको गतिविधिहरू भइराखेको छ र पश्चिमाहरूले राखेको दृष्टिकोण र अपेक्षा नेपालबाट जे छ त्यसकारण चीन अलिकति अत्तालिएको वा चिन्तित भएको त्यसरी अर्थ्याउन सकिन्छ।
चिन्तित भएको त म त्यति देख्दिनँ। हो, अवश्य पनि अब अहिले चाहिँ एउटा कम्पिटिङ पोलिसीको रूपमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ अगाडि बढिरहेको छ, जुन चाहिँ 2017 पछि भनौँ न र 2019मा त त्यो चाहिँ एउटा रिटर्न फर्ममै चाहिँ आएको छ र अमेरिका लगायत चाहिँ पश्चिमा मुलुक इन्क्लुडिङ इन्डिया होइन, भारतले पनि त्यसमा चाहिँ नि नेपाल चाहिँ नि एउटा पार्ट हो भन्ने चाहिँ नि एक किसिमको हुन त सरकारी पक्षबाट यो खासै भनौँ न एउटा धमिलोमा पानीमा चाहिँ माछा मार्ने किसिमको चाहिँ नि जवाफ आएको छ, whether we are in Indo Pacific strategy or not भन्ने कुरा। किनभने प्रदीप गेवालीले जब लास्ट इयर चाहिँ नि युएन कन्फरेन्समा जानुभयो र त्यति बेला चाहिँ नि समकक्षीहरूलाई भेट्नुभयो, त्यति बेला चाहिँ नि जुन मिलेनियम च्यालेन्ज फन्ड जुन चाहिँ एउटा $500 मिलियन जुन प्रोजेक्ट थियो त्यो चाहिँ एज अ पार्ट अफ चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजी हो भनेर चाहिँ नि त्यो किसिमको चाहिँ नि एक किसिमको एउटा प्रोजेक्सन थियो।
उताबाट प्रोजेक्सन भइराखेको थियो, हामीले टाउको हल्लाउने काम मात्रै गऱ्यौँ।
डेफिनेटली टाउको हल्लाउने काम मात्र गऱ्यौँ र त्यसको पछि चाहिँ नि जब चाहिँ नि यो स्ट्राटेजीको रूपमै नै अगाडि आयो त्यसपछि चाहिँ नि पश्चिमा मुलुकहरूले अवश्य पनि नेपाल चाहिँ नि यसको एउटा कोड हो भनेर होइन त्यो किसिमको अर्थ आएको चाहिँ नि परिस्थिति हो। र अब यही टेलिभिजनमा मैले गत हप्ता चाहिँ नि ऱ्यान्डी बेरीले आएर चाहिँ त्यसको बारेमा एउटा स्पष्टीकरण दिएको र आज पनि ट्विट गरेको होइन समाचारहरू प्रस्तुत नै छ। अभियसली पनि इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ नि एउटा चाहिँ नि कम्पिटिटिङ फोर्सको रूपमा आएको अवश्य पनि हो, किनभने मैले अघि नै भनिसकेँ 2008 पछि चाहिँ नि एउटा मल्टिपोलर वर्ल्डको स्थितिमा चाहिँ नि यो संसार पुग्यो र 2012-13 पछि चाहिँ नि क्लियरली चाहिँ नि यो वर्ल्ड चाहिँ नि एउटा चाहिँ नि बाइपोलर कन्टेक्समा चाहिँ नि हामी प्रवेश गरेको भन्ने कुरा चाहिँ नि भनौँ न जनमानसमा चाहिँ नि हामीले र स्पेसली चाहिँ नि इन्टरनेसनल रिलेसन को स्कलरहरूले चाहिँ नि त्यो ठम्बाए, किनभने अब विश्वमा चाहिँ नि दुईवटा शक्ति छ, एउटा चाहिँ अमेरिका जुन चाहिँ एउटा डिक्रिजिङ पावरको रूपमा अगाडि बढिरहेको छ भने अर्को चाहिँ उदाउँदो शक्तिको रूपमा चाहिँ चाइना, चाहे त्यो इकोनोमिक एस्पेक्टमा होस् र पछिल्लो चरणमा चाहिँ मिलिटरी एस्पेक्टमा पनि उसले चाहिँ नि त्यो किसिमको मोडर्नाइजेसन गर्दै आफूलाई चाहिँ एउटा शक्तिको रूपमा चाहिँ एउटा पोलको रूपमा।
अब यहाँनिर तपाईँले जसरी भन्नुभयो नि अमेरिका डिक्रिजिङ पावर हो तर सुपर पावर अहिले पनि हो, चीन उदाउँदो शक्ति हो, दोस्रो शक्तिको रूपमा विश्वमा उदाइराखेको छ।
हो हो।
अब यो दुईवटा शक्तिहरू बिचको तानातानमा भित्र पस्ने फस्ने वा अगाडि बढ्न सक्ने त्यो हुरीमा हुन्डरीमा त्यो हुन्डरी सामना गर्न सक्ने सामर्थ्यमा हाम्रो कूटनीतिक क्षमता छ देखिन्छ?
अब अनेस्टली भन्दाखेरि चाहिँ छैन, किनभने अझै पनि हामी चाहिँ नि, मैले अघि नै भने, हामी चाहिँ नि धमिलो पानीमा चाहिँ नि माछा मार्ने किसिमको चाहिँ नि एक्टहरू गरेका छौँ। अझै पनि हामी हुन त हामी चाहिँ नि चाइनाप्रतिको या चाहिँ नि हाम्रो भारत र चाहिँ नि चिनप्रतिको जति पनि हाम्रो पोलिसीहरू छ, त्यो पोलिसीहरू चाहिँ नि एक किसिमको चाहिँ इक्विडिस्टेन्स पोलिसी हुनुपर्छ भन्ने सरकार लगायत चाहिँ नि अरू प्रतिपक्षी दलले पनि धेरैचोटि राख्दै आएका हुन् होइन। तर त्यति हुँदाहुँदै पनि जुन चाहिँ यो कम्पिटिटिङ चाहिँ नि जुन पोलिसी छ, हामी बिआरआईमा त साइनै गरिसकेका छौँ, इन्डो पेसिफिक स्ट्राटेजीमा चाहिँ नि पश्चिमा शक्तिहरूले चाहिँ नेपाल पनि छ भनेर चाहिँ नि एक किसिमको चाहिँ आकलन प्रोजेक्ट हो।
प्रोजेक्ट गरिराखेको छ। नेपाल त अझै साउथ एसियन रिजनमा एक खालको केन्द्रको रूपमा, सेन्टरको रूपमा यसले काम गर्न सक्छ भनेर उनीहरूले प्रोजेक्ट गरिराखेका छन्।
एक्ज्याक्टली। तर त्योभन्दा म अर्को एउटा कुरा पनि के थप्न चाहन्छु भने यो Indo Pacific strategy as a policy मात्र हो, जुन किसिमको यसमा चाहिँ एउटा कन्क्रिट, अझै पनि एउटा कन्क्रिट चाहिँ नि एउटा फ्रेमवर्क चाहिँ अझै पनि आइसकेको छैन। यो एज अ पोलिसी रूपमा अगाडि बढेको छ एउटा यो। दोस्रो चाहिँ नि अर्को एउटा कुरा के पनि बुझ्नुपर्छ भने अहिले अमेरिकन यो जुन चाहिँ यो घट्दो शक्ति छ अमेरिका र जो चाहिँ नि अहिले राष्ट्रपति हुनुहुन्छ प्रेसिडेन्ट ट्रम्प, उहाँको चाहिँ नि पोलिसी इन्कन्सिस्टेन्सीहरू धेरै नै छन् होइन। त्यो कारणले गर्दाखेरि पनि जुन शक्तिहरू चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजीलाई चाहिँ अगाडि बढाइरहेका छन्, उनीहरू पनि यो स्ट्राटेजीमा चाहिँ त्यति स्योर चाहिँ मैले नभएको पाएको छु होइन। जस्तो अब अभियसली पनि चीन चाहिँ एउटा उदाउँदो शक्ति हो र एउटा इकोनोमिक माइट हो भन्ने कुरा त त्यो इस्टाब्लिस नै भइसकेको छ र त्यो कारणले गर्दाखेरि इभन जापान होइन, यो इन्डो पेसिफिक स्ट्राटेजी जुन चाहिँ नि पहिलोचोटि स्पेल गर्ने जापान होइन र अहिलेको प्रधानमन्त्री सिन्जो आबेले जुन यो 2007मा जुन बेलामा स्पेल आउट गर्नुभएको थियो, उहाँले पनि चीनसँग चाहिँ एउटा राम्रो सम्बन्ध गाँस्न चाहिँ अभियसली उहाँहरू पनि चाहिरहनु भएको छ।
भइसक्यो।
हिजो हामीले भारतमा पनि देख्यौँ, एउटा इन्फर्मल चाहिँ एउटा डिस्कसनहरू भयो र त्यहाँनिर चाहिँ नि कोअपरेसन र कम्पिटिसन चाहिँ नि सँगसँगै गर्ने भन्ने एउटा एक किसिमको चाहिँ फ्रेमवर्क होइन
जबकि भारत सिग्नेचरी होइन र पनि बिआरआई प्रति उसको एक खालको सद्भाव र केही हदसम्म लगानीहरू पनि थुप्रै भारत भित्रिसकेको छ
हो। एक्ज्याक्टली। र अझै यो जुन चाहिँ नि अब यो इकोनोमिक क्राइसिसको जुन फेजमा चाहिँ इन्डिया प्रवेश गरिरहेको छ र उसले पनि चाइनिज इन्भेस्टमेन्टहरू चाहिँ नि हेरि नै रहेको छ होइन। अस्ट्रेलिया र चाहिँ नि साउथ कोरिया पनि होइन कुनै न कुनै रूपमा चाहिँ नि चाइनासँग चाहिँ नि एउटा बलियो इङ्गेजमेन्टमा चाहिँ नि गइरहेको छ। त्यही भएर चाहिँ नि अब हामी के भन्छौँ भने स्पेसली चाहिँ हाम्रो फिल्डमा अहिले जुन किसिमको चाहिँ नि एउटा चाहिँ नि पोलिसीको क्लाउडहरू चाहिँ नि जुन आइरहेको छ, एउटा चाहिँ नि बिआरआई, हुन त बिआरआई चाहिँ नि खासै सेक्युरिटी भन्दा पनि इकोनोमिक एस्पेक्ट र चाहिँ नि कनेक्टिभिटीमा बढ्ता फोकस भएको।
बाहिर देखिँदाखेरि।
एक्ज्याक्टली त्यो देखिरहेको छ। वेयर चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ मोर अफ अ सेक्युरिटी होइन र चाइनालाई एउटा चाहिँ नि घेर्ने होइन, चारैतिरबाट चाहिँ घेर्ने र उसलाई चाहिँ चेक एन्ड ब्यालेन्समा राख्ने र एउटा चाहिँ नर्म बेस्ड चाहिँ इन्टरनेसनल सिस्टम क्रिएट गर्ने भन्ने छ।
भनेपछि तपाईँको बुझाइमा चाहिँ के बिआरआईको अपोजिसनमा वा कम्पिटिसनमा त्यसलाई छोप्नको लागि आएको स्ट्राटेजी होइन आइपिएस?
म चाहिँ नि त्यस्तो देख्दिनँ, किनभने उसको जुन फ्रेमवर्क छ त्यसमा चाहिँ नि बढ्ता चाहिँ नि सेक्युरिटीको एस्पेक्ट बढ्ता छ। यो चाहिँ नि अब जुन ओबामाले चाहिँ नि पिभट ब्याक टु एसिया भनेर जुन चाहिँ नि पोलिसी छ त्यसमै त्यही फ्रेमवर्कमा टेकेर इन्डियन ओसनलाई जुन चाहिँ नि पहिला एसिया पेसिफिक भन्थ्यो त्यही फ्रेमवर्कमा चाहिँ नि अलिकति एक्सटेन्डेड फर्म इन्डो पेसिफिक इन्डियालाई पनि समाहित गरेर चाहिँ नि यो भनौँ न आएको चाहिँ नि एउटा पोलिसी हो होइन। यसमा अझै पनि यो फ्रेमवर्कमा होइन, जस्तो मैले अघि नै भने जुन यो के अरे मिलेनियम च्यालेन्ज फन्डको जुन कुरा थियो त्यसमा पनि यो चाहिँ नि यो पार्ट हो भन्ने जुन एक किसिमको चाहिँ नि एउटा गलत किसिमको चाहिँ नि अन्डरस्ट्यान्डिङ नेपाललाई दिएर पठाइयो नि, त्यसले नै के देखिन्छ भने खासै यो स्ट्राटेजी चाहिँ नि कसरी स्पेल्ड आउट हुन्छ, जुन चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी कसरी चाहिँ नि स्पेल्ड आउट हुन्छ भन्ने कुरा चाहिँ अझै पनि यसको क्ल्यारिटी छैन। यो खालि एउटा सेक्युरिटी हजुर
हुन त यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी के हो के होइन भन्ने बारेमा लामै डिबेट हुन सक्ला, तर अहिले कुरा गरिरहँदाखेरि जसरी हाम्रा परराष्ट्र मन्त्री अमेरिका जाँदाखेरि जुन खालको कुराकानी हुन्छ, छलफल हुन्छ, त्यो कुरालाई लिएर नेपाल आउँदाखेरि अर्को तरिकाले प्रोजेक्ट हुन्छ र चीनबाट चीनसँग कुन कुन खालको सहमति हुन्छ त्यो सहमतिहरू भइरहेका बेलामा र यो भ्रमण भइरहेका बेलामा पनि पश्चिमाहरूले विशेष गरी अमेरिका लगायतका मुलुकहरूले हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ, अलिकति झकझगाउने खालको, अलिकति पेन्च गर्ने खालको हुने गरेको अवस्थामा र त्यहीँनिर हामी रुमलिराखेका हुन्छौँ।
हो
अघिल्लो पटक पनि सत्तारूढ दलभित्रै पनि अलिकति खजमजिएको स्थिति दलहरू नेताहरू बिचमा देखियो, विज्ञप्तिहरू पढ्दाखेरि पनि अचम्मको विज्ञप्तिहरू देखियो। यसो हेरिरहँदाखेरि जस्तो बङ्गलादेशलाई हेर्ने हो भने जसरी उसले ठुला ठुला देशहरूसँग जुन खालको सम्बन्ध स्थापित गरेको छ र शक्ति सन्तुलनमा राखेको छ त्यो स्टेटसमा हामी पुगेका छैनौँ, जबकि यहाँ हामी त्यही टग अफ वारमा अल्झिराखेका छौँ।
डेफिनेटली
कहिले पुग्ने, कसरी सम्बोधन गर्ने, त्यो ठुला शक्ति राष्ट्रहरूको अपेक्षालाई हामीले कसरी सम्बोधन गर्ने र सँगसँगै हामी पनि समानान्तर रूपमा अगाडि कसरी बढ्ने?
मेरो विचारमा दुईटा पक्ष छ यसमा। एउटा चाहिँ नि हाम्रो डिप्लोमेटिक म्याच्युरिटीको कुरा, जुन हामी एकदम इम्याच्योर छौँ होइन। हाम्रो चाहिँ नि हाम्रो फरेन पोलिसी के हो भन्दाखेरि खासै चाहिँ नि यो पार्टी बेस्ड र स्पेसली चाहिँ नि व्यक्ति विशेष चाहिँ नि फरेन पोलिसी चाहिँ नि हाम्रो चाहिँ नि प्रोपाउन्ड हुन्छ र एउटा चाहिँ नि पोलिसी कन्सिस्टेन्सी नभएको कारणले गर्दा नै हामी चाहिँ नि जहिले पनि यो डिप्लोमेटिक एस्पेक्टमा जहिले पनि चुक्छौँ होइन। र यस्तो ठुलो टसलमा चाहिँ नि हामी जहिले पनि एउटा भनौँ न एउटा मारमा पर्छौँ होइन, एउटा चाहिँ नि त्यो। र दोस्रो चाहिँ नि मेरो विचारमा अर्को एस्पेक्टमा चाहिँ नि हामीले चाहिँ नि हाम्रो अपोजिसन र हाम्रो चाहिँ नि पोलिटिकल पार्टी र हाम्रो चाहिँ नि कन्टेक्स्ट चाहिँ नि जहिले पनि हाम्रो जुन चाहिँ नि एउटा यो फरेन पोलिसीको मेकिङमा चाहिँ नि हामीले जहिले पनि इन्डिया र चाइना मात्रै चाहिँ नि एउटा कम्पिटिटिभ फोर्सको रूपमा हेर्छौँ र जहिले पनि इच अगेन्स्टमा चाहिँ हामी त्यो कार्ड युज गर्छौँ। जस्तो कहिले हामी चाइना कार्ड युज गर्छौँ, कहिले हामी इन्डिया कार्ड युज गर्छौँ। जबसम्म चाहिँ नि यो म्याचुरिटी डिप्लोमेसीमा आउँदैन तबसम्म चाहिँ नि हामी जहिले पनि यसरी नै रुमलिरहन्छौँ होइन, र यसरी नै हामी भौतारिरहन्छौँ। मेरो विचारमा त्यो डिप्लोमेटिक म्याचुरिटी हुन एकदम जरुरी छ, एउटा त्यो भयो। दोस्रो चाहिँ नि अर्को एउटा कुरा के हो भने जुन चाहिँ नि पोलिटिकल लेभलमा हुने एउटा पोलिसी र एउटा ब्युरोक्रेटिक लेभलमा हुने पोलिसीमा चाहिँ नि जहिले पनि एउटा इन्कन्सिस्टेन्सी चाहिँ नि हामी जहिले पनि देखिरहन्छौँ होइन। यदि हामी बाहिर मुलुकमा हेर्छौँ भने कुनै एउटा चेन्ज अफ गार्ड होइन, या ट्रम्प आओस् या ओबामा आओस् या चाहिँ नि भोलि होइन भोलि चाहिँ नि बाइडन आओस् या चाहिँ नि भोलि इन्डियामा चाहिँ नि भनौँ न राहुल गान्धी प्रधानमन्त्री आओस्, त्यो पोलिसी ब्युरोक्रेसीले चाहिँ नि जुन ड्राइभ गरेको पोलिसीमा चाहिँ खासै भिन्नता हुँदैन। तर हामी कहाँ चाहिँ के भने एउटा व्यक्तिवादी सिद्धान्त होइन। जस्तो अहिले नेपालमा के भयो भने जुन यो नेकपाको चाहिँ नि सरकारले जुन चाहिँ एउटा एन्टी चाइनिज रेटोरिकमा, एन्टी इन्डियन रेटोरिकमा जसरी चाहिँ चुनाव जित्यो, अनि त्यही किसिमले चाहिँ नि फरेन पोलिसी पनि त्यही अनुसारले सेप हुँदै गयो। पहिला ऊ चाहिँ नि अलिकति इन्डियालाई मनाउन होइन खुसाउन चाहिँ नि लाग्यो र अहिले पछिल्लो समयमा चाहिँ नि चाइनासँग पनि त्यही किसिमको चाहिँ नि उ गरिरहेको छ।
अलिकति फेरि बिआरएमए फर्क्यौँ।
हजुर,
श्रीलङ्काको उदाहरण हेर्ने हो भने श्रीलङ्कामा ठुला ठुला प्रोजेक्टहरूमा लगानी भयो, चिनिया लगानी, त्यसका विषयमा थुप्रै दृष्टिकोणमा अहिले चर्चा परिचर्चा बहस हुन्छ।
हो हो
जुन खालको लगानी त्यहाँ भयो त्यो लगानीले प्रतिफल चाहिँ खास दिएन। जुन प्रोजेक्टहरू बन्यो, विमानस्थल बन्यो, त्यहाँ मार्केट त्यसले फाइन्ड गर्न सकेन, भेटाउन सकेन भन्ने खालको कुराहरू हुन्छ।
हो हो।
नेपालमा पनि ठुला प्रोजेक्टहरूमा चिनको लगानी हुने हो कि कतिपयले मागी पनि राखेका छन्। अब यो अवस्थामा हामीले अपेक्षा गर्ने के? हामी श्रीलङ्काकै स्थितिमा जान सक्छौँ, जान्छौँ वा त्योभन्दा राम्रो अवस्थामा हुन्छौँ? र अर्को तरिकाले अर्को प्रश्नमा जाने हो भने त के चीनले नेपालसँग व्यापार मात्रै गर्छ कि लगानीलाई नेपालको हितमा पनि हुने गरेर काम गर्छ?
होइन, व्यापार त संसारमा कुनै होइन कुनै पनि देशले व्यापार नै गर्ने हो होइन।
सबैले गर्छ,
कुनै पैसा दिनु भनेको अभियसली पनि उसको इन्ट्रेस्ट र उसले चाहिँ नि केही रिटर्नको अपेक्षा त अवश्य पनि राख्छ होइन। There is no free lunches नै भन्छौँ हामी होइन, संसारमा चाहिँ नि there is no free lunches भन्छौँ। तर अब जस्तो श्रीलङ्का या पाकिस्तान या चाहिँ नि अफ्रिकाका विभिन्न मुलुक जुन चाहिँ नि ऋणको उसमा थग्रिरहेका छन् होइन, चाइनाको एस्पेक्टमा, चाइनाको जुन इन्भेस्टमेन्टको, मेरो विचारमा त्यो प्र्याग्मेटिक चाहिँ नि लगानी भएन कि भन्ने एउटा पक्ष त्यो पनि हो। र दोस्रो पक्ष चाहिँ नि के पनि हो, हामी चाहिँ नि मुलुक बनाउनु छ या चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनु छ भने त्यसको चाहिँ नि प्रोजेक्सन चाहिँ नि 1-2 वर्षमा हुँदैन होइन। कुनै पनि ठुलो प्रोजेक्टहरू जस्तो हामी चाहिँ एउटा विमानस्थल बनाउँछौँ, जस्तो अब हामीले अहिले चाहिँ लुम्बिनीमा भैरवामा चाहिँ विमानस्थल बनाइरहेछौँ भने त्यो 1-2 वर्षमा चाहिँ फाइदामै जाने भन्ने हुँदैन होइन। त्यो प्रोजेक्सन भनेको चाहिँ कुनै पनि एउटा इन्फ्रास्ट्रक्चर चाहिँ नि तपाईँको सयौँ वर्षको चाहिँ प्रोजेक्सनमा चाहिँ जानुपर्छ। त्यही भएर चाहिँ यो छोटो जुन चाहिँ एउटा एकदम सर्ट टर्म चाहिँ नि भ्यूमा चाहिँ नि कुनै पनि इन्फ्रास्ट्रक्चर प्रोजेक्ट हुँदैन। जस्तो अब नेपालकै रेलको सन्दर्भमा पनि होइन यो चाहिँ नि फिजिबल छैन भन्ने कुरा, किनभने इन्फ्रास्ट्रक्चरको अभियसली पैसा ठुलो कस्ट हुन्छ र त्यो कस्ट उठाउन चाहिँ नि लामो समय लाग्छ होइन। त्यही भएर चाहिँ मेरो विचारमा एउटा प्र्याग्मेटिक डिसिजन हामीले नै गर्नुपर्छ, कस्तो खालको प्रोजेक्टमा हामी इन्भेस्ट गर्ने, कस्तो खालको प्रोजेक्टले चाहिँ नि हाम्रो जब क्रिएसन, हाम्रो चाहिँ नि इकोनोमिक चाहिँ नि भनौँ न एउटा इकोनोमिक चाहिँ नि प्रोग्रेसको लागि चाहिँ नि हेल्प गर्छ, त्यो खालको प्रोजेक्ट चाहिँ नि रोज्नुपर्छ जस्तो लाग्छ होइन। त्यो प्र्याग्मेटिक डिसिजन हो। त्यो कुनै चाहिँ नि चिनले चाहिँ नि ल यो तिमीले गर्नैपर्छ भनेर प्रेसर गरेको पनि थिएन होला होइन, पक्कै पनि थिएन। मेरो श्रीलङ्का या पाकिस्तानका साथीहरूसँग कुरा हुँदाखेरि पनि उनीहरू त्यही भन्छन् होइन, यो जुन चाहिँ नि डेप्ट ट्र्याप डिप्लोमेसीको जुन कुरा आइरहेको छ र चाइनालाई चाहिँ नि त्यसमा चाहिँ अलिकति नेगेटिभली चाहिँ नि होइन वेस्टर्न कन्ट्रीहरूले चाहिँ हेर्ने गरेको छ, त्यो उहाँहरूको भनाइअनुसार चाहिँ होइन हाम्रो त आइएमएफ र वर्ल्ड ब्याङ्कसँग पनि त लोन छ नि, तर यो पर्सनको लोनलाई चाहिँ त्यति धेरै चाहिँ इम्पोर्टेन्स दिएन र यो लोनलाई चाहिँ बढ्ता इम्पोर्टेन्स मात्रै दिएको हो होइन। संसारमा चाहिँ सबै देशहरूले मागेर नै चलाउने हो, पछि पछि चाहिँ तिर्ने हो होइन, डेप्थले नै चाहिँ उसो हो।
तिर्ने हो।
त्यही भएको कारणले गर्दाखेरि मेरो चाहिँ नि चीनले अभियसली पनि हामीसँग एउटा कोअपरेसनमा एउटा जुन चाहिँ नि अब सी जिनपिङले चाहिँ नि जुन एउटा हजुर जुन चाहिँ एउटा पत्र लेख्नुभयो नेपालको नाममा र जहाँ चाहिँ नि उहाँले चाहिँ एउटा ब्रदरहुडको सम्बन्ध, पिपल टु पिपल कनेक्सन र चाहिँ नि एउटा प्रस्पेरिटी होइन, एउटा चाहिँ नि प्रस्पेरिटी चाहिँ नि टुगेदरनेसमा चाहिँ नि प्रस्पेरिटीको जुन चाहिँ एउटा कन्सेप्ट राख्नु भएको छ, मेरो विचारमा त्यो अभियसली पनि उहाँहरूको चाहिँ नि लक्ष्य त्यही नै हो होइन।
अन्तिममा छौँ हामी,
अब यो चाहिँ नि हामी एज अ रिसिपिएन्टले चाहिँ नि कसरी लिने एक्ज्याक्टली त्यसमा चाहिँ नि भर पर्छ जस्तो लाग्छ।
हामीले कसरी लिने? Thank you so much, धेरै धेरै धन्यवाद यो समय दिनुभएकोमा।
Thank you very much.
उहाँ हुनुहुन्थ्यो मनिष थापा, अन्तर्राष्ट्रिय मामिलाका विश्लेषक। चिनिया राष्ट्रपति सी चिनफिङको दुई दिने नेपाल भ्रमण भइरहँदाखेरि नेपाल र चीनको सम्बन्ध अब कसरी अगाडि बढ्न सक्छ र यसले राख्न सक्ने प्रभावहरू के के हुन सक्छन्, यसबारेमा हामी कुराकानी गर्दै थियौँ।